फेरि पनि एकपल्ट गुड मर्निङ। अलिक आवाज दिनुहोस् न, पूर्वेली त हामी जोसिलो पो हुनुपर्छ त, होइन र? अलिक आवाज पुगेन कि के हो? पल्लो पछाडि आवाज आइरहेको छ? अनि किन कमजोरी त फेरि बिस्तारै बोक्नुहुन्छ, स्लो मोसनमा भन्नुहुन्छ। फेरि एकपटक नमस्कार, अलिक आवाज दिनुहोस् त, नमस्कार, अलिक साह्रो नमस्कार। हो, यस्तो हुनुपर्छ पूर्वेली जोस, अनि पो रमाइलो हुन्छ त, होइन र? यो अफ गरेर अन गर्नुहोस् त सर। कम्पनी सम्बन्धी कुराहरूलाई चाहिँ सिक्नको लागि र बुझ्नको लागि सहभागी व्यक्तिहरू कतिजना हुनुहुन्छ एकपटक हात उठाउनुहोस् त। फर्स्ट टाइम 2 3 4 5 6 7 8 9 10 जना हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। आज पक्कै पनि श्रीदेखि शुभमसम्म सिक्ने कोसिस यहाँहरूको र सिकाउने कोसिस हामी पक्कै पनि गर्ने नै छौँ। तसर्थ यहाँलाई मेरो आफ्नो छोटो परिचय, म पुस्ता चाम्लिङ्ग राई, घर यहीँ मास्तिर धनकुटा, र विगत लामो समयसम्म साउदी अरबमा थिएँ र साउदी अरबबाटै डिएक्सन कम्पनीका सिस्टम, डिएक्सन कम्पनीका उत्पादन र यो कम्पनी सम्बन्धी ज्ञानका कुराहरू सिक्ने र बुझ्ने अवसरहरू प्राप्त गरेँ। सो फलस्वरूप आज यहाँहरू समक्ष एउटा उपस्थित हुने र केही जानेका कुराहरू सिक्ने र सिकाउने मौका छ। यो ऋण पक्कै पनि तपाईँहरूलाई केही कुरा सिकाएर तिर्ने कोसिस गर्नेछु भन्ने जमर्कोको साथ सिस्टम र यसका उत्पादनलाई बुझ्नका लागि उपस्थित हुनुभएका छ सम्पूर्ण डिएक्सन प्रेमी महानुभावहरू, साथमा डिएक्सन वृत्तामोडका सञ्चालक गोपाल सरपति र हाम्रो नेपालकै डिएक्सन कम्पनीका सिस्टम मात्रै नभइकन उत्पादन साथमा कानुनी हिसाबमा चाहिँ राम्रो तवरले चाहिँ तपाईँ हामी माझ फुक्का हिसाबमा चाहिँ चलाउनका लागि, चल्नका लागि आधिकारिक हिसाबमा चल्ने एउटा अवसर अर्थात् यो कम्पनीलाई चाहिँ नीतिगत हिसाबमा, विधिगत हिसाबमा र सरकारी हिसाबमा चाहिँ चल्नका लागि, चलाउनका लागि तत्पर न्यू विवेक इन्टरप्राइजेसलाई पनि एकदमै धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र साथमा मलाई लाग्छ अलिक छ, खुसी लाग्यो शीतल। र सुरुवातमा मलाई लाग्छ हाम्रो कार्यक्रम सञ्चालकजीले मोबाइललाई साइलेन्ट। हतार कतिजनालाई छ? हतार घर अहिले नै फर्किजानु पाए हुन्थ्यो, पुगिहाल्न पाए हुन्थ्यो जस्तो कसैलाई लागेको छ? छ भने हात उठाउनुहोस् है तपाईँलाई। होइन, हामी नेपाली हौँ, ढिलो आउने अञ्चलीको 8 किन नबजोस्, भोक किन नलागोस्, गर्मी किन नहोस्, त्यतिन्जेल समय चाहिँ तपाईँले धैर्य धारण गरेर बसिदिनुहुन्छ होला भन्ने आशा र अपेक्षा लिएको छु। र सुरुमा एउटा कथा भन्न मन लाग्यो मलाई। पूर्व आइसकेपछि त्यति पनि नभनी गयो भनेदेखि भन्दै भनेन भन्ने दोष लाग्ला, होइन? एउटा महात्मा हुनुहुन्थ्यो अरे। को हुनुहुन्थ्यो? सुन्दै हुनुहुन्छ नि? महात्मा हुनुहुन्थ्यो अरे, जो कि राम्रो राम्रो शिक्षा दीक्षा दिने व्यक्ति। स्टेजबाट उहाँले प्रोग्राम दिइराख्नु भएको थिएछ, यसरी नै बसिराख्नु भएको थिएछ सबैजना। अनि एकजना चाहिँ अलिकति बाँदर वर्गको मान्छे, गुड मर्निङ, आवाज दिनुहोस् त, के वर्गको अरे? बाँदर बाँदर टाइपको रहेछ केटो मान्छे बिचरा। छेउमा बसेर कहिले मोबाइल खेलाइबस्छ अरे, कहिले टाउको कनाउँछ, कहिले पछाडि, कहिले छेउकोलाई यस्तो यो कुइनाले यो दिइबस्ने, होइन? अनि त्यो महात्माले सोधेछ, भाइ कार्यक्रम त सुरुवात भयो, गुड मर्निङ, के सुरु भयो अरे? कार्यक्रम त सुरु भयो, तर तिमी कहिले टाउको कनाउँछौ, कहिले कान कनाउँछौ, कहिले छेउको व्यक्तिलाई हिर्काउँछौ, के हो, केही समस्या छ भन्दाखेरि छैन छैन, कन्टिन्यू जानुहोस् भनेर भन्नुभयो। के भन्नुभयो अरे? कन्टिन्यू गर्नुहोस् भनेर। फेरि सुरुवात भयो, बिचमा हुँदैछ हुँदैछ, फेरि एकछिनमा टिकटक बनाए जस्तो गर्ने, आफै हाँस्ने, नाचे जस्तो गर्ने, यसरी नै मोबाइलहरू ठाड पार्ने, होइन, विविध गर्न थाल्नु भएछ। फेरि पनि सोधेछ, भाइ तिमीमा केही प्रब्लम छ भनेर सोद्धाखेरि छैन छैन, कन्टिन्यू जानुहोस् भनेर भन्नुभयो। फेरि चाहन्छु नि 1 घन्टा 1.5 घन्टा भयो, अझै बौला तालमै उहाँले चाहिँ उठेर हिँड्ने डुल्ने नाच्ने हरेक गर्न, तिमी होसमै त छौ भन्दाखेरि अलिक गर्जेर भन्दाखेरि जोसिलो बारेमा छैन छैन कन्टिन्यू गर्नुहोस् भनेर भन्दैछ। हामी होसमै त छौँ नि, होसमै हुनुहुन्छ? Good morning. होसमै छौँ होइन? भरे फेरि कन्टिन्यू कन्टिन्यू मात्रै हो भने त 16 दुना 8को हिसाब थाहा छ नि हजुरहरूलाई, थाहा चाहिँ छैन? अब त्यहाँ पुग्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि टाइम टाइममा होसमै हुनुहुन्छ भन्दा छौँ भन्नु होला है, अलिक साह्रो सोचले। होसमै हुनुहुन्छ? हो, यसरी हो भने केही कुरा सिकिन्छ। So good morning. आज विशुद्ध डिएक्सन कम्पनीका उत्पादन सम्बन्धी कुराहरूलाई समेटेर मेरो आफ्नो क्लास तयार गरेको छु मैले। मलाई लाग्छ धेरैजना पुराना व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको लागि खास नबन्ला, तर कोही व्यक्ति यसका उत्पादन सम्बन्धी कुराहरू सिक्नका लागि, बुझ्नका लागि, सम्बोधन गर्नका लागि गुड मर्निङ डिएक्सन भनिन्छ। तसर्थ यो धनकुटातिर गराइलाई बौला नसम्झिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु र एकपटक फेरि पनि भित्रबाटै आवाज अलिक ठुलो तरिकाले निकाल्नु पर्यो। Good morning DXN. मैले मात्र जित्ने गर्ने होइन नि, फेरि टाइम टाइममा निकाल्नुहोस्। शुभ बिहानी, शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। आशा छ यो कार्यक्रमले पक्कै पनि तपाईँलाई निकै ठुलो राहत मिल्नेछ। सुरुवात डिएक्सन कम्पनीको छोटो परिचय। डिएक्सन कम्पनी सन् 1983बाट सन् 1993 सम्मको लामो खोज तथा अनुसन्धान पश्चात सन् 1993 डिसेम्बर 11मा मलेसियाबाट सञ्चालनमा आएको कम्पनी हो। अब यहाँ अलिकति डाउट लाग्न सक्छ, ए यो त विदेशी कम्पनी रहेछ। Good morning. कुन कम्पनी रहेछ? तर अन्तिममा थाहा हुन्छ कि यो विदेशी कम्पनी होइन, यो मेरो कम्पनी रहेछ भन्ने कुरा जानकारी गराउँछु म यहाँहरूलाई है। अन्तिमसम्म बस्नुहोस्। र हाम्रो नेपालमा सन् 2002 जुन महिनाबाट न्यू विवेक एन्टरप्राइजेसको अन्डरमा रहेर सञ्चालनमा आएको कम्पनी हो। अब यहाँ अलिकति बुझ्नुहोस्, डिएक्सन कम्पनीले 31औं वसन्त पार गर्दै गर्दाखेरि यो हिजो जन्मेको कम्पनी होइन, यो हिजो अस्ति पोरपरार जन्मेको कम्पनी होइन, 31 वर्ष पुरानो केही पनि होइन स्वास्थ्य भनेर चाहिँ व्यवस्था गर्छ, त्यो दिनबाट चाहिँ डिएक्सन कम्पनी नचल्न सक्छ। तर मलाई थाहा छ संसारको राजालाई पनि स्वास्थ्य चाहिन्छ, तपाईँ हामी जस्तो सामान्य मान्छेलाई पनि स्वास्थ्य चाहिन्छ, पढेकोलाई पनि स्वास्थ्य चाहिन्छ, नपढेकोलाई पनि स्वास्थ्य चाहिन्छ, धनीलाई पनि स्वास्थ्य चाहिन्छ, गरिबलाई पनि स्वास्थ्य चाहिन्छ, सानोलाई पनि स्वास्थ्य चाहिन्छ, ठुलोलाई पनि स्वास्थ्य चाहिन्छ। यो धरतीमा मान्छे मानव रूपी जन्मेका मान्छेको स्वास्थ्यको लागि पूर्ण रूपले निरोगिता प्रदान गरिदिन सक्ने खालका उत्पादन डिएक्सन कम्पनीले उत्पादन गरिदिएको छ। फलस्वरूप युगौँ युग जुगौँ जुगसम्म डिएक्सन कम्पनी सञ्चालनमा आउँछ। तपाईँ डाउट मान्न आवश्यक छैन, कतै म फस्दैछु कि, झुक्किँदैछु कि, मलाई बिगार्दैछ कि, कसैले प्रलोभनमा पार्दैछ कि भनेर आत्तिनु पर्ने आवश्यक छैन। त्यो भएकोले गर्दाखेरि निर्धक्कका साथ दिल खोल्नुहोस्, अन्तरात्माको ढोका खोलेर अघि बढ्नुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु यहाँलाई। डिएक्सन कम्पनीले आइएसओ, टिजिए, जीएमपी, हलाल जस्ता अत्यन्तै महत्त्वपूर्ण प्रमाणपत्रहरू हामीले डिएक्सन कम्पनीले पाएको छ, मान्य प्रमाणपत्र पाएको कम्पनी हो। www.dxn2u.com लगन गरेर डिएक्सन कम्पनीले कस्ता कस्ता किसिमका प्रमाणपत्रहरू पाएको छ त्यसको बारेमा तपाईँहरूलाई जानकारी लिइदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। सबै कुराहरू यहाँनिर एटेन्ड गर्दाखेरि 7 दिन 7 रात लाग्न सक्छ। त्यत्रो समय त कहाँ बस्न सकिन्छ त? सकिन्छ? 3 घन्टा बसौँ भन्दा त छटपट्टि लाग्न थालिसक्यो होला। धान गोड्नुपर्ने, गुड मर्निङ, मल हाल्नुपर्ने, गुड मर्निङ, आज बिदा बच्चालाई नुहाइदिनु पर्ने हो कि होइन? हतार लागिसक्यो, 7 दिन 7 रात त कहाँ थाम्न सकिन्छ? सकिन्छ? सकिँदैन। त्यो भएकोले गर्दाखेरि मोटामोटी हिसाबमा चाहिँ यहाँहरूमाझ प्रस्तुत गरेँ। उहाँ हुनुहुन्छ दुनियाँको एक मात्रै ड्रागन कम्पनी भनेर चिनिने डाक्टर लिम स्योजिनको स्वयं उपस्थितिमा नेपालको लुम्बिनीमा शून्य मेडिटेसन प्रोग्राम हुँदैछ। आशा छ तपाईँहरू सम्पूर्ण यहाँ मैले देखेका अनुहारहरू त्यो लुम्बिनीमा पक्कै पनि भेट्नेछौँ र डाक्टर लिमको साथमा साक्षात्कार गर्नेछौँ र प्रत्यक्ष रूपमा हेर्नेछौँ कि आज यहाँ फोटोमा देखाएको मान्छे अर्कै, त्यहाँ देखिने मान्छे अर्कै हो कि भन्ने चिन्ता लागेको छ भनेदेखि प्रमाण स्वरूप कहिले जानुपर्ने अरे? अर्को शनिबार गइयो भने भेटिन्न नि, अगाडि नै जानु। शुक्रबार गए भयो, बिहिबार गए भयो, अलिक अगाडि जानुपर्ने है। यहाँलाई चाहिँ निम्तो पनि छ। उहाँले सन् 1997मा होलिस्टिक मेडिसिनमा चाहिँ PhD गर्नुभएको छ। कस्तो व्यक्ति रहेछ भनेर हल्का तपाईँहरूलाई विवरण मात्रै व्यक्त गर्छु म। सन् 2002मा वैकल्पिक उपचार पद्धतिमा चाहिँ डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि सन् 2005मा मलेसियन सरकारबाट दातो उपाधिबाट सम्मानित व्यक्ति हुनुहुन्छ। त्यस्तै गरी सन् 2019मा पुनः मलेसियन सरकारबाट दातो उपाधिबाट चाहिँ सम्मानित व्यक्ति हुनुहुन्छ। तपाईँ हाम्रो कम्पनीको संस्थापक दातुक डाक्टर लिम सोजिन, प्लिज एकपटक उहाँलाई दिलैबाट जोरदार ताली दिनुहोस्। यदि उहाँ हुनुहुन्थेन भनेदेखि हाम्रो भेट हुन्थेन र सम्भवतः डाक्टर लिमले यी उत्पादनहरू हामीमाझ ल्याइदिनु भएको थिएन भनेदेखि म अहिलेसम्म जीवित रहने व्यक्ति पनि थिइनँ होला, उहिले नै हार्दिक श्रद्धाञ्जली खाइसक्थे। तर डिएक्सन कम्पनीका यी यति राम्रो उत्पादनले मलाई बचाएको छ। म जस्तै संसारका लाखौँ होइन करोडौँ व्यक्तिलाई चाहिँ स्वास्थ्यमा आमूल परिवर्तन ल्याइदिनु भएको छ। फलस्वरूप उहाँलाई चाहिँ 21औँ शताब्दीको युग पुरुष अर्थात् जिउँदो भगवानको हिसाबमा पनि चिन्ने गरिन्छ र मान्ने गरिन्छ। उहाँ हुनुहुन्छ डिएक्सन कम्पनीको संस्थापक दातु डाक्टर लिम सोजिन। नाम कण्ठा भयो? नाम के अरे एकपटक दिल खोलेर भन्नुहोस् त। हो, यस्तो कण्ठा हुनुपर्छ। लास्टमा लोकसेवाको परीक्षा हुन्छ, क्वेसन हुन्छ, त्यतिखेर सबैजनाले पास गर्नुपर्छ अरे। फेरि एकपटक भनिदिनुहोस् जोडले, उहाँको नाम भनिदिनुहोस् त। हो, केही कुरा सिक्नको लागि बच्चा भन्नुपर्छ अरे। के भन्नुपर्छ? बच्चा। भर्खर भर्खर पाए पनि होला होइन। Good morning. अलि आवाज हरायो क्या? Good morning. यो मासतिर जङ्गलमा थुप्रो राईहरू सुतिरहेको भएर छ नि होइन, देख्नु भएको छ? Good morning, good morning. आवाज पुगेन क्या? Good morning. Fresh हुँदै गर्नुहोस् है। त्यहाँ सँगसँगै रातो च्याउ पनि पाउँछ भन्ने पनि लागेको हुनसक्छ, तर अलिकति पृथक छ डिएक्सन कम्पनीको रातो च्याउ। त्यसको बारेमा म क्लियर गराउँछु यहाँलाई। यो अलिकति तथ्याङ्कगत हिसाबमा चाहिँ यसको आँकडा आजभन्दा अलिक पहिलेको, यो अहिलेको तथ्याङ्क बढेको छ। पहिलेको खोज तथा अनुसन्धानले संसारभरिमा जम्मा जम्मी 38,000 प्रजातिका च्याउहरू पाइने रहेछ। कति हजार? 38,000 प्रजातिका च्याउहरू। कण्ठ बनाउनुहोस् है, भरे कसैले सोध्यो भने तपाईँ फेल हुनु भएन। यो किनकि क्लियर कुरा सिक्नको लागि हामी उपस्थित भएको छौँ। संसारभरिमा कति हजार प्रजातिका च्याउ पाउँदो रहेछ? 38,000 प्रजातिको। हामी बच्चा बन्नुपर्छ कि सिक्नको लागि। सानो क्लासमा स्कुलमा थोरै रमाइलो हुन्छ, हो कि होइन? जिब्रोसम्म टोक्न सकिने रहेछ। Good morning. जिब्रो पड्काइयो भने त कति मिठो हुन्छ, तर टोकियो भने त समस्या हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ है सर, हुन्छ। 36,000 प्रजातिका च्याउहरू चाहिँ अखाद्य, मान्छेले चाहिँ खान नमिल्ने खालको विषाक्त चिजहरू, विषालु चिजहरू, जुन च्याउ चाहिँ खाइयो भनेदेखि मृत्युसम्म हुन सक्ने किसिमका च्याउहरू पाइँदो रहेछ भनेदेखि खान हुने 2000 प्रजातिका च्याउहरूमध्ये 200 प्रजातिका च्याउहरूमा चाहिँ मान्छेको स्वास्थ्यको लागि अलिअलि हो कि हो कि काम गर्ने किसिमका तत्त्वहरू पाइँदो रहेछ। त्यस्तै गरी यी 200 प्रजातिका च्याउहरूमा पनि 6 प्रजातिका च्याउहरू चाहिँ अध्ययन अनुसन्धानले चाहिँ मानव स्वास्थ्यलाई फुर्तिलो बनाउनको लागि, तागतिलो बनाउनको लागि, रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ वृद्धि गर्नको लागि र विभिन्न किसिमका समस्याहरूबाट बच्न च्याउलाई चाहिँ एउटै च्याउमा गाभेर तपाईँ हामी समक्ष आइपुगेको उत्पादन हो आरजिजिएल।
हाल्नु त यहाँबाट तपाईँको अरू च्यानलमा हाल्नु पर्ने।
के हो?
आरजीजीएल यो चिजलाई चाहिँ यहाँले क्लियर रूपमा बुझ्नु हुनको लागि आग्रह गरेँ। गानोडर्मामा विकास गर्नका लागि चाहिने चिज भनेको पोषण तत्त्वहरू हो। जुन चिज कोदोको जुस मैले विरोध गर्न खोजे होइन नि, फेरि इच्छा छ भने खानुपर्छ, तर कति खाने त्यसको लिमिट अहिले बताउँछु म है, त्यसमा चिन्ता नगर्नुहोस्। जसको नियमित सेवनले रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गराई मान्छेलाई रोग लाग्नबाट पूर्वेली नेपाली छौँ, रातो च्याउ भनेर बुझिन्छ। कुन च्याउ? मैले जस्तै भन्नुहोस् न, रातो च्याउ भनेर। हो, रमाइलो हुन्छ होइन? र यही गानोडर्माबाट तयार पारिएको उत्पादन हो आरजी र जीएल। आरजी र जीएल नाम यहाँ आरजीजीएल छ सर, आरजी र जीएल नै खुवाउँछौँ। नाकबाट धेरै सिगान आयो, आरजीजीएल खाऊ। गुड मर्निङ, सुन्दै हुनुहुन्छ नि? नाकबाट धेरै सिगान आयो, आरजीजीएल खाऊ। आँखा अलिक मदिरो मदिरो देखियो, आरजीजीएल खाऊ। फेसमा अलिक धेरै पिम्पल आयो, आरजीजीएल खाऊ। चाहिँ दाँतमा समस्या अनि अलिकति दोधारमा परिन्छ, जे भए पनि आरजीजीएल खाऊ। गुड मर्निङ। सुत्न पनि छुट्छ, तर गर्नुभयो भने अगाएको सुँगुर जस्तो गर्न थाल्नुभयो भने गाह्रो हुन्छ, त्यो चाहिँ नगर्नुहोस् है। र आरजीजीएलमा अब यसको बारेमा चाहिँ हल्का बुझौँ, किन यो आरजी र जीएल तपाईँ र मैले खाने। क्लियर हुनुहोस्, तपाईँले, मैले या त समग्र मान्छेले यो आरजी र जीएल चाहिँ किन खानु पर्दो रहेछ, त्यसलाई चाहिँ म क्लियर बनाउँछु है तपाईँलाई। ल, 90 दिनको परिपक्व 3 महिना पुरा पुरी पुगेका च्याउको छाता स्पेसल महिला दिदीबहिनीहरूको लागि पाठेघरको समस्या, स्तन क्यान्सरको समस्या, महिनावारी समस्या समयमा नहुने र महिनावारी हुँदाखेरि तल्लो पेट अत्याधिक मात्रामा दुख्ने, सेतो पानी बग्ने, पाचन प्रणालीको समस्या र पाठेघरको समस्याहरू छ भनेदेखि त्यस्ता समस्याको लागि एक नम्बर उत्पादन हो डिएक्सन कम्पनीको मरिन्जी जुस। र अहिलेको तथ्याङ्कले के बताएको छ भने पहिले पहिले सबैभन्दा धेरै मान्छेको अङ्गमा यदि क्यान्सर हुन्छ भनेदेखि फोक्सोमा हुन्छ भनेर प्रमाणित गरिदिएको थियो। तर अहिलेको तथ्याङ्कले के बताएको छ भनेदेखि सबैभन्दा धेरै क्यान्सर हुन्छ भनेदेखि महिला दिदीबहिनीहरूको पाठेघरको मुखको क्यान्सर हुन्छ भनेर तथ्याङ्कले बताएको हो। अब त्यो समस्याबाट बच्नको लागि र बचाउनको लागि तपाईँको लागि सञ्जीवनी बुटी हो यो। तर राम्रो चिज रहेछ, मजाले।